मंगलबार बिहान चीनको तिब्बत हुँदै रसुवा भएर बग्ने भोटेकोशी नदीमा 81 लेदो सहितको विनाशकारी बाढी आयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढीमा परी मृत्यु भएका 9 जनाको शव भेटिएको छ भने 20 जना अझै बेपत्ता छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानले लेन्दे खोलामा आएको बाढीले नेपालतर्फका 10 भन्दा बढी जलविद्युत आयोजनामा क्षति पुर्याएको जनाएको छ। रसुवागढी स्थित मितेरी पुल बगाएपछि नेपाल चीन व्यापारिक नाका पूर्ण रूपमा विच्छेद भएको छ। टिमुरे भन्सार कार्यालय भन्सार परिसरमा राखिएका 100 भन्दा बढी गाडी बगाएको छ भने जलविद्युत आयोजना र सडकमा ठूलो क्षति पुगेको छ। यस्तै मंगलबार साँझ नै माथिल्लो मुस्ताङमा आएको भीषण बाढीले 4वटा पुल र सडकमा क्षति पुर्याएको थियो। लोमान्थाङ गाउँपालिका भएर बग्ने चुमजुङ खोलामा आएको बाढीबाट मानवीय क्षति नभए पनि ठूलो भौतिक क्षति भएको छ। 24 घण्टाभित्र भएका यी दुवै घटना हिम नदी जन्य बाढी भएको पुष्टि भएको छ। अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोडका विज्ञहरूले भू उपग्रह तस्बिरको विश्लेषणका आधारमा तिब्बत क्षेत्रमा रहेको सुप्राग्लेसियल लेक हिमनदीमाथि बनेको ताल विस्फोट भएर रसुवा र माथिल्लो मुस्ताङमा बाढी आएको जनाएका छन्। जलवायु परिवर्तन र मौसम सम्बन्धी अध्ययन गरिरहेका अन्य सङ्घ संस्थाहरूले समेत तिब्बती क्षेत्रमा रहेको सुप्राग्लेसियल लेक विस्फोटका कारण बाढी आएको निष्कर्ष निकालेका छन्।
24 गते या 23 गते या 22 गतेको पनि हामीले भू उपग्रह हेर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ कुनै खालको बादल लागेको या भारी वर्षा हुने सम्भावना नभएको हुनाले चाहिँ अहिले प्राप्त विभिन्न तथ्य तथ्याङ्कहरूलाई चाहिँ हामीले विश्लेषण गर्दाखेरि चाहिँ र यो एउटा सुप्राग्लेसियल लेक, यो तिब्बती क्षेत्रमा रहेको सुप्राग्लेसियल लेक विस्फोट भएर चाहिँ यो बाढी आएको भन्ने चाहिँ अब हाम्रो अहिलेसम्म प्राप्त भएको चाहिँ तथ्यबाट भेटिन्छ। यो लेक चाहिँ विस्फोट भएको अवस्था पनि चाहिँ लगभग लगभग चाहिँ यही सोमबार र मङ्गलबारकै अवस्थामा चाहिँ यसमा आएको परिवर्तन, यो धेरै पुरानो पनि चाहिँ लेक नभएको अवस्था अहिलेसम्मको चाहिँ तथ्यबाट त्यस्तो आएको छ।
यस्तै जल तथा मौसम विज्ञान विभागले पनि नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा आएको बाढी हिमताल विस्फोटकै कारण आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। विभागका अनुसार भू उपग्रहका तस्बिरहरूको थप अध्ययन जारी छ। यद्यपि बाढी वर्षाका कारण नआएकाले हिमताल फुटेरै आएको अनुमान बलियो छ। साना साना तालहरू बनेका छन् र ती तालहरूमा परिवर्तन देखिएको छ। यद्यपि यसको विस्तृत प्रमाणीकरण हुन बाँकी रहेको विभागले जनाएको छ।
यदि हिमताल फुटेको होइन रहेछ भने पनि त्यसको सम्भावित अरू कारणहरू हुन सक्छन्, जस्तै 2070 सालतिर पोखरा सेतीमा यस्तै आकस्मिक बाढी आयो, 50 जनाको मृत्यु भएको घटना थियो। त्यसमा हिमताल विस्फोट थिएन, त्यसमा चाहिँ हिम पहिरो र हिम क्षेत्रको ढिक्का पुरै चाहिँ नदीको खोँचमा खसेको थियो सेती नदीको, र त्यस पछाडि नदी थुनिएर फुटेको थियो। त्यस्तो किसिमको घटनाहरू पनि हुन सक्छ। त्यसो भएर हामी त्यसको अध्ययनमै छौँ र यकिन कुरा चाहिँ हामी सार्वजनिक गर्छौँ। अहिले नै हिमताल फुटेको भनेर जुन बाहिर चाहिँ सञ्चार माध्यमहरूमा आएको छ, त्यो चाहिँ यकिन गरिसकेको विषय चाहिँ होइन।
हाल भोटेकोशी र त्रिशुली नदीमा बाढीको जलस्तर सामान्य अवस्थामा फर्किसकेको छ, जसले तत्कालको थप जोखिम टरेको देखिन्छ। यद्यपि मनसुन अवधिभर सामान्य जोखिम कायमै रहनेछ, जुन कुरा मुस्ताङको हकमा पनि लागू हुन्छ। मनसुनमा वर्षाका कारण आउने बाढी पहिरोको चुनौती सामना गरिरहेको नेपालका लागि पछिल्लो समय हिमताल विस्फोट अर्को गम्भीर जोखिम बनेको छ। यसअघि मनसुन सुरु नहुँदै जेठ 1 गते उत्तरी हुम्लाको तिल गाउँको सिरानबाट उर्लिएको हिमबाढीले गाउँमा ठूलो क्षति पुर्याएको थियो, जुन हिमताल फुटेरै आएको अध्ययन टोलीले पुष्टि गरेको थियो। गत भदौमा पनि सोलुखुम्बुको खुम्बु क्षेत्रमा थामे खोलाको मुहानमा रहेका 5वटा मध्ये 2वटा हिमताल फुटेर भीषण बाढी आएको थियो। सन् 1977देखि हिमताल विस्फोटको विपद सामना गर्न थालेको नेपालले पछिल्लो समय वर्षेनी यस्ता घटनाको सामना गर्न बाध्य भएको छ। नेपालको उत्तरी छिमेकी चीनको स्वायत्त क्षेत्र तिब्बतमा 1509वटा हिमताल छन्, जसमध्ये 25वटा विस्फोटको उच्च जोखिममा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यसको प्रत्यक्ष असर तल्लो तटीय क्षेत्र अर्थात् नेपालमा पर्ने निश्चित छ। तर यस्तो संवेदनशील विषयमा सरकार गम्भीर नबन्दा जोखिम न्यूनीकरणका प्रयासहरू प्रभावहीन बनेका छन्। यी घटनाहरूले के स्पष्ट पार्छ भने नेपालको विपद जोखिम अब केवल मनसुनी वर्षामा मात्र सीमित छैन। सीमापारीबाट आउने हिमताल विस्फोटको बाढी नयाँ र झनै विनाशकारी बन्दै गएको छ।
वर्षेनी दोहोरिने यस्ता घटनाले नेपालको परम्परागत पूर्व तयारी र प्रतिकार्यको रणनीति अपर्याप्त र कमजोर रहेको पुष्टि गर्छ। चीनको तिब्बतमा रहेका जोखिमपूर्ण हिमतालबारे जानकारी लिन दुई देशबीच पूर्व सूचना आदान प्रदान गर्ने प्रणालीको व्यवस्था र संयुक्त अनुगमनका लागि आवश्यक कूटनीतिक पहल गर्न सरकारले अग्रसरता देखाउन आवश्यक छ। जबसम्म सीमापारीको जोखिमलाई राष्ट्रिय विपदको अङ्ग मानेर द्विपक्षीय सहकार्य मार्फत समाधान खोजिँदैन, तबसम्म नेपालले वर्षेनी यसरी नै अकल्पनीय धनजनको क्षति बेहोर्न बाध्य भइरहनेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।